यो समय राजनीतिक खलनायकहरुको हो। अन्तर्विरोधी चरित्रले नै नायकको उदय हुन्छ। तर कसरी ऊ हो नायक र के खलनायक नायक हुन सक्छ या नायक पनि खलनायकको दर्पण हो? बहस हुन सक्छ, तर कुनै एक तर्क प्रमाणित गर्नका लागि बहस होइन। विचारको अर्को शिखर समीप पुग्न र त्यहाँबाट सोचको अर्को शिखरसम्म उडान भर्न बहसको सफर सधैँ स्वीकार्य हुन सक्छ। खलनायकहरू नहुँदा हुन त नायकहरूले निर्वाह गरेका आदर्श चरित्रहरू कहीँ विलीन हुने थिए र यो समाजमा असलपन पनि आदर्शवादी चिन्तन लुप्त भइसकेको हुने थियो। र यो समाजमा असलपन अनि आदर्शवादी चिन्तन लुप्त भइसकेको हुने थियो। प्रस्तुत छ Goddesses of Kathmandu Valley Grace Race Knowledge किताबका लेखक प्राध्यापक अरुण गुप्तसँग मिथक र साहित्यका खलनायकमाथि केन्द्रित भएर दीपक सापकोटाले गरेको वार्ता। हाम्रा मिथकका खलनायकहरू शक्तिका लागि सधैँ देउतासँग सङ्घर्ष गर्छन्। अन्तर्विरोधले नायक नै खलनायक, खलनायक नै नायक जस्ता लाग्छन्। मिथक, इतिहास र साहित्यमा खलनायकको निर्माण कसरी हुन्छ? हो, शक्तिकै खातिर मिथकीय खलनायकहरू देउतासँग सङ्घर्ष गर्छन्, जस्तै इसाई धर्मको शैतान, हिन्दूको महिषासुर। यी खलनायकहरूले हृदय हल्लिने मृत्युको गाथा बोकेका हुन्छन्। हिटलर र मुसोलिनी जस्ता मान्छेहरू आफ्नै जातिसँग लड्नु ऐतिहासिक खलनायकको अर्को उदाहरण हो। तिनीहरूद्वारा निर्मित इतिहासमा मान्छे नै बलि चढ्छन्, मान्छेकै माध्यममा। तर साहित्यिक खलनायकहरूले भने जटिलता बोकेका हुन्छन्। त्यसैले कुनै खलनायकप्रति पाठकको सहानुभूति जाग्छ, कुनैप्रति आक्रोश। महाभारतका दुर्योधन पनि एक त्यस्तै पात्र हुन्। सेक्सपियरको नाटक ओथेलोमा पनि वर्णित खलनायक इयागोलाई केही पाठकले मन नपराउन सक्छन्, तर उसका अति स्पर्शी र स्मरणीय कुराहरू भने कसैलाई मन पर्न सक्छ। दोस्तोयेभस्कीको क्राइम एन्ड पनिसमेन्टको रास्कोल्निकोभप्रति पनि सहानुभूति जाग्न सक्छ। यही विषमता र विरोधाभासले साहित्यका खलनायकहरू अन्तर्विरोधी सशक्त चरित्र बनेका हुन्छन्। यस्तै अन्तर्विरोधले ग्रस्त केही खलनायकमाथि चर्चा गरौँ न। जोन मिल्टनले देउताको महानता मानवलाई सुनाउँछु भनेर the paradise lost लेखे, तर मम्मोन जस्ता शैतानको मुखबाट लेखकले स्वतन्त्र र कसैप्रति उत्तरदायित्व नभएको वैभवशाली गाथाको साधारण बन्धनभन्दा कठिन स्वतन्त्रता रोजेको भन्ने विचारोत्तेजक संवाद पनि बोल्न लगाएका छन्। ओथेलोको इयागो ईर्ष्याको व्याख्या यसरी गर्छ: सरकार, ईर्ष्याबाट सतर्क रहनु, यो हरियो आँखा भएको राक्षस हो जसले आफैले खाइरहेको मासुलाई पनि उपहास गर्छ। खलनायकप्रतिको आकर्षण लेखकदेखि पाठकसम्म सबैमा व्याप्त छ। मिथकीय अथवा ऐतिहासिक पात्रहरूको चरित्र समय समयमा साहित्यमा फरक रूपमा आएको छ। मेफिस्टोफेलिस जस्तो शैतानसँग सम्झौता गर्ने फाउस्टलाई किंवदन्तीहरूमा भने स्वतन्त्रता, विकास र ज्ञानको तृष्णा बोकेको नायक मानिन्छ। शैतानसँग सन्धि गरेकैले सन् 1945मा नाजीहरूले फाउस्टलाई जर्मन विरोधी प्रतीकका रूपमा लिए। यहुदीप्रतिको नाजी घृणाले यस्तो भएको हो। तर 19औं शताब्दीको युरोपेली साहित्यमा फाउस्टलाई ज्ञान पिपासु नायकका रूपमा चित्रण गरिएको छ। केही अघि तपाईँले विषालु मन बोकेको धीर चित्त कथावाचकको उपमा दिएर सुयोगवीरमाथि विमर्श गर्नुभएको थियो। लेख्नुभएको थियो, सुयोगवीर नेपाली साहित्यकै प्रबल खतरनाक खलनायक हो। नेपाली र दक्षिण एसियाली साहित्यमा सुयोगवीर जस्तै तपाईँको मन हरेका अरू खलनायक पनि छन् कि? तपाईँको मन हरेका अरू खलनायक पनि छन् कि? म यहाँ दुई साहित्यिक पात्रको चरित्र उल्लेख गर्न चाहन्छु जो आफ्नो परिवारमा विनाश निम्त्याउँछन्, तर तीमध्ये एकलाई खलनायक भन्न सुहाउँदैन, अर्कोलाई पूर्ण खलनायकको दर्जामा राख्न सकिन्छ। ती दुई पात्र हुन् रवीन्द्रनाथ टेगोरको चोखेर बालीकी विनोदिनी र पारिजातको शिरीषको फूलको सुयोगवीर नै। विनोदिनीको अभिमान, रिस, अपमान र सुयोगवीरको तिक्त विषाक्त चारित्रिक विशेषताले सुखी परिवारको विनाश भएको छ। यी दुवै चरित्रहरूले परिवारहरूको तहस नहस पारिदिन्छन्, तर एउटा कथामा एक पात्रको प्रकृतिले र अर्को कथामा दुष्टताले फरक फरक चरित्र निर्माण भएको छ। सुयोगवीरलाई म आधुनिक नेपाली उपन्यासको सबैभन्दा क्रूर खलनायकका रूपमा लिन्छु। हुन त विनोदिनी नायिका हुन्, तर उनी खलनायिकाका रूपमा आफ्नो बुद्धिमत्ता र सौन्दर्यले आफूमाथि भएको अपमानको बदला लिन्छिन्। खलनायकी चरित्रप्रति समाजको ठूलो हिस्सा आकर्षित देखिन्छ। खलनायकको चरित्रलाई दार्शनिक पक्षबाट चाहिँ कसरी हेर्न सकिएला? खलनायकी चरित्र व्यक्तिको मानसिकता र व्यवहारले निर्माण गर्छ। प्रभावशाली खलनायकले समाजमा उत्पीडन निम्त्याउँछ। खलनायकलाई थाहा हुन्छ उसको कुरामा समाजको उत्तेजनापूर्ण मानवीय रुचि हुन्छ। यस्ता खलनायकहरू राजनीतिमा प्रशस्त देखिन्छन्।
समकालीन समय राजनीतिक खलनायकहरुको हो, जसले आफ्नो कुदृष्टि समाजमा यसरी फैलाएका छन् कि सामाजिक परिवेश नै हिंसा, घृणा र द्वेषले भरिएको छ। यिनीहरूभित्रको नकारात्मकता र समाजमा विद्यमान नकारात्मकताको सम्मिलनले यस्तो हुन पुगेको हो। दक्षिण एसियामा यस्ता खलनायकले धर्मलाई ठूलो हतियार बनाएका छन्। अहिले मलाई यस विषयमा बोल्न मन छैन। म साहित्यमा वर्णन गरिएका खलनायकबारे मात्रै आफ्नो समालोचकीय धारणा राख्न चाहन्छु। Sigmund Freud Civilization and Its Discontents लेख्छन्, मान्छेहरू गलत अथवा मिथ्या मापदण्ड प्रयोग गर्छन्। उनीहरू शक्ति, सफलता र सम्पत्ति खोज्छन् र अरूहरूको त्यस्तो प्रयासलाई प्रशंसा गर्छन्। फ्रायडले भन्न खोजेको के भने मान्छेहरू आफूले गरेका त्रुटि या हिंसालाई अर्कोले गरेको त्रुटि वा हिंसासँग दाँच्छन् र आफूले गरेको त्रुटिमा ग्लानि महसुस गर्नुको सट्टा चरम सन्तुष्टि प्राप्त गर्छन्। खलनायक अथवा शैतानको जन्म प्रकृतिको सृजन क्षमताबाट हुन्छ। फ्रायडले जर्मन कवि गेटेको फाउस्ट नाटकबाट यस्तो उद्धृत गरेका छन्, शैतानले असल र पवित्रलाई आफ्नो विपक्षी मान्दैन, बरु प्रकृतिको प्रेम अथवा उत्तेजक प्रेमका ग्रिसेली देव इरोसबाट प्राप्त गर्ने शक्तिलाई सञ्चय गर्छ। प्रकृतिले निर्माण र सृष्टि गर्ने शक्ति, जीवनलाई वृद्धि गर्ने क्षमता, राम्रो नराम्रो आदि सबै इरोसकै then मानिन्छ। शैतान भन्छन्, जल, पृथ्वी र वायुबाट पोषित भई हजारौँ जीवाणु जन्मन्छन्, वृद्धि हुन्छन्। शुष्क, अग्नि, उष्ण, चिसोमा यदि मैले आफ्नो तेज सञ्चय नगरेको भए ममा केही विशेष देखाउने कुरै हुँदैनथ्यो। असुरको जन्म पृथ्वीको उर्वरक शक्तिले भएको। मानव जीवाणु, समुद्र, ज्वालामुखी प्रकृतिले निर्माण गर्छ, तर उसले राम्रो नराम्रो छुट्याउँदैन। सबैको जन्म प्रकृतिको प्रेमबाटै भएको। शैतानको प्रेम सम्बन्धी एउटा कथा छ। मेसोपोटामियाको लोककथा हो यो। एक दिन देउताले मान्छेको सृष्टि गर्छन्। देउता अत्यन्तै खुसी भएर देवदूत सम्झिन्छन्। देवदूत प्रकट हुन्छन्। भर्खरै सृजना गरेको मान्छेतिर देखाउँदै देउता सोध्छन्, हेर मेरो रचना कस्तो छ? देवदूत जवाफ दिन्छन्, अति सुन्दर, अतुलनीय। देउताले देवदूतलाई हुकुम दिन्छन्, यसलाई धोग। देवदूत अवाक्क हुन्छन्। उनी सोध्छन्, म देउताको प्रथम प्रेमी हुँ, देउतापछि मै हुँ, म पछि गरिएको सृष्टिलाई किन धोगौँ? अन्तत देवदूत मान्छेलाई धोग्न अस्वीकार गर्छन्। देउता दोस्रोचोटि हुकुम दिन्छन्, धोग। देउताको प्रथम प्रेमी देवदूत मान्दैनन्। देउताले दोस्रो पटक धोग्न आदेश दिँदा पनि देवदूत इन्कार गर्छन्। त्यसपछि देउता भन्छन्, त्यसो भए त नर्कमा जा। यसरी प्रेमको स्वाभिमानले स्थापित शत्रुको जन्म भयो। प्रेमले नै देउताप्रतिको शाश्वत घृणाको जन्म भयो। फेरि साहित्यकै खलनायकमा फर्कौँ। सुयोगवीरसँग खास के विशेषता छ? शान्त स्वभावको हुँदाहुँदै पनि सुयोगवीरमा कसरी खलनायकपन देखियो? असलमा सुयोगवीर एक सेनानिवृत्त सैनिक हो। ऊ साथी शिवराजको घरमा आउजाउ गर्छ र सकम्बरीप्रति आकर्षित हुन्छ। बरी एक बुद्धिमान युवती हुन्। उनी सुयोगको आकर्षणप्रति अनभिज्ञ छिन् र सुयोगवीरलाई कुनै केटी रोजेर विवाह गर्न सल्लाह दिन्छन्। सुयोगवीर खासमा एक समर्थ कथावाचक हो, जो दृढ विश्वस्त भएर पाठकलाई कथा सुनाउँछ। उसको शान्त स्वभावका पछाडि डरलाग्दो आगन्तुक छ र बरीको घरमा ऊ अहितकारी आत्मा बनेर पस्छ। सुयोगवीरले विष छाड्नु अघि ऊ भयानक अतीतमा पुग्छ। इन्द्रजाली मन्त्र साधक जस्तो प्रकट भएर अतिथि पिशाचमा परिणत हुन्छ। विगत सम्झेर सुयोगवीर इन्द्रजालिक शक्ति सङ्ग्रह गर्छ। अतीतको वैश्विक घटना सम्झिनु सुयोगवीरले आफूभित्रको डरलाग्दो शक्ति सञ्चार गर्नु हो। उपन्यासको अन्तिमतिरका तीन फ्ल्यासब्याकका अध्याय पारिजातको सबैभन्दा सृजनात्मक पक्ष हुन्। विगतमा सुयोगवीरले महिलाहरूको बलात्कार र नृशंस हत्या गरेको थियो। उसको अतीत अँध्यारो जङ्गलमा बितेको थियो। सुयोगवीर त्यही अन्धकाररूपी अचेतनलाई सम्झिन्छ। हत्याको विगततिर पसेर ऊ बरीको घरमा फर्किन्छ। यहाँ एउटा ठूलो पाठकीय समस्या छ। पाठकलाई सुयोगवीरको कथामा विश्वास गर्नुबाहेक अर्को उपाय छैन। बरीको अन्त्य गरी ऊ पाठकलाई पनि असहाय बनाउँछ। अन्तत ऊ एक निर्दोष व्यक्ति झैँ आफ्नो कामको वर्णन गर्छ। बरीले मेरो सत्य प्रेमलाई बलात्कार सिद्ध गरेर मरिन्। सुयोगवीरको विकृत मानसिकतामा बलात्कार नै प्रेम हो। तर सुयोगवीरको चरित्रमा आएको विषाक्त परिवर्तनले कहानीमा नयाँ मोड ल्याउँछ। त्यो मोडले नै उसलाई आधुनिक नेपाली साहित्यको सबैभन्दा सशक्त खलनायकका रूपमा उभ्याइदिएको छ। घटनाक्रममा उसको एउटा चुम्बन नै विषाक्त हुन्छ र त्यही चुम्बनले बरीको मृत्यु हुन्छ। सुयोगवीरबाट एउटा परिवार नासिन्छ। टेगोरकी पात्र विनोदिनी पनि यस्तै प्रेमको आघात मार्फत विनाश ल्याउँछिन् र एउटा परिवार ध्वस्त पारिदिन्छन्। सुयोगको चरित्र खलनायकको डरलाग्दो रूप हो भने विनोदिनीको कथा प्रतिशोधको हो, एक अपमानित महिलाको प्रतिशोध। बुद्धिमानी र अरूप्रति दयाभाव देखाउने विनोदिनी आफ्नो तिरस्कारको बदला लिन र स्व अस्तित्व बचाउन खलनायकमा बदलिएकी हुन्।
विनोदिनीको भयङ्कर अपमान भएको थियो। बिहेको प्रस्ताव आउँदा महेन्द्रले उनको फोटै नहेरी अस्वीकार गरेका थिए। पछि विनोदिनीको अर्को केटोसँग बिहे भयो, तर दुलाहाको चाँडै मृत्यु भयो। विनोदिनी कलिलै उमेरमा विधवा भइन्। 19औं शताब्दीको अन्त्यतिर एक विधवाको दुर्गतिबारे कल्पना पनि गर्न सकिँदैन। त्यस्तो कालखण्डमा एक दृढ निश्चय बोकेकी बुद्धिमती र सुन्दर विनोदिनी महेन्द्रको घरमा केही दिनका लागि पाहुना भएर पस्छिन्। आशालतासँग महेन्द्रको विवाह भइसकेको हुन्छ। समयक्रममा विनोदिनी र आशालता निकट मित्र बन्छन्, तर विनोदिनीको मनभित्र मरारिएको अपमानको चक्रवात रोकिँदैन। आशालता जस्ती साधारण महिलाका निम्ति महेन्द्रले आफूलाई परित्याग गरेको कुराले विनोदिनीको मन भतभती पोलिरहेको हुन्छ। नेपाल साप्ताहिक 2076 असारमा गुरुङ सुशान्तसँगको अन्तर्वार्तामा मैले विनोदिनीमाथि भनेको थिएँ, विनोदिनीले मुक्ति मार्ग रोजिन्। विनोदिनीबाट नारीवादका केही पाटाहरू बुझ्न सकिन्छ। आफूलाई तिरस्कार गर्ने विरुद्ध स्त्री अस्तित्वलाई बचाउन बदला लिने विनोदिनीमा दयाभाव पनि उत्तिकै छ। विनोदिनीलाई टेगोर माउरीको उपमा दिन्छन्, जो उसलाई कुनै बेला पनि छिल्न सक्छिन्। उनी आफू त खुसी छैनन्, तर अरूलाई पनि धुलिसात पारिदिन सक्छिन्। आगन्तुक विनोदिनीलाई महेन्द्र सुरु सुरुमा बेवास्ता गर्थे। यस्तो उदासीनता विनोदिनीका लागि भयानक असह्य थियो। आशालता सबैका लागि घिउ पोतली जत्तिकै थिइन्। आशाको सधैँ हाई हाई, तर विनोदिनी भने जड पदार्थ झैँ उपेक्षित। अन्तत विनोदिनी सबैलाई आफ्नो गुण र सौन्दर्यको इन्द्रजालमा घेर्छिन् र उनैको कारण एउटा शान्त परिवारको विनाश हुन्छ। उनी खलनायकीय पात्रमा परिणत हुनुमा त्यस बेलाको सामाजिक अवस्थाले प्रमुख भूमिका खेलेको छ। त्यसैले खलनायिका भए पनि विनोदिनी सहानुभूतिको पात्र बन्छिन्। त्यसोभए कस्ता सामाजिक मनोवैज्ञानिक परिस्थितिले मान्छेलाई खलनायक बनाउँछ? सुयोगवीर सेक्सपियरको इयागो जस्तो छैन। इयागोको कर्म नै हो दुष्टता। इयागो बदला, हिंसा र डरलाग्दो द्वेषले भरिएको छ। सुयोगवीर दुष्ट कर्म गर्छ, तर सज्जन भएको नाटक गर्छ। विनोदिनीको मन भने अत्यन्तै अशान्त छ, समुद्रको छाल जस्तै। उनी आफूमाथिको अपमानको बदला लिन्छिन्, तर आफ्नो निर्दोष साथी आशालतामाथि उनलाई किन्चित पनि दया लाग्दैन। सुयोगवीर जोप्रति असाध्यै आसक्त छ उसैको नाश गर्छ। सेक्सपियरको टाइटस एन्ड्रोनिकसको पात्र आरोन भन्छ, उसँग घटितलाई विघटित गर्ने क्षमता छ। ऊ डेमेट्रियस र चिरोन जस्ता पात्रलाई भन्छ, उसले बिगारेकोलाई कसैले पनि सपार्न सक्दैन। यही नै उसको दुष्टता र खलनायकी हो। आरोन भन्छ, मैले जिन्दगीमा कुनै राम्रो काम गरेको छु भने म आत्माबाटै त्यसप्रति पछुतो गर्छु। सुतिरहेको निर्दोष राजाको हत्या गर्ने म्याकबेथ खलनायक हो भने टाइटस पनि खलनायक नै हो। तर म्याकबेथ चाहिँ खतरनाक महत्वाकांक्षा बोकेको, विनाश गर्न सक्ने अस्थिर स्वभावको दुर्भाग्यशाली पात्र हो। महाभारतको शकुनीका अगाडि कोही पनि टिक्न सकेनन्। उसले चाहेकै भयो। गान्धारी, कुन्ती, कृष्ण, भीष्म, युधिष्ठिर कसैले पनि शकुनी छलको जवाब दिन सकेनन्। त्यहाँ असल वीराङ्गना र वीरहरू अत्यन्तै कमजोर देखिए। खासमा शकुनीले आफन्तहरूको मृत्युको बदला लिइरहेका थिए। खलनायक परिस्थितिको बाध्यताले जन्मिन्छ भन्ने मनोवैज्ञानिक शोधहरू छन्। कुनै न कुनै परिस्थितिले मान्छे खलनायक हुन जान्छ भन्ने तर्कहरू छन्। तर फेरि मनोवैज्ञानिक विकासवादले मान्छेको उग्रता र हिंसालाई मूल चरित्र मान्छ। यी दुवै धारणा अध्ययन गर्नुपर्ने विषय हुन्, बहस गर्नुपर्ने विषय हुन् र यी धारणा विचारको कुनै नयाँ संसारमा पुग्ने सोपान पनि हुन्।